नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्रजातान्त्रिक विचार समाजका निवर्तमान अध्यक्ष डाक्टर केदार नरसिंह केसीसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, thank you.
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो देशमा अहिलेको राजनीतिक परिस्थिति हेर्दा
हजुर हजुर
त्यसलाई कति प्रजातान्त्रिक भन्ने त्यो फरक बहस पनि रहला, तर त्यसको सुरुवात चाहिँ प्रजातान्त्रिक अभ्यासै भनौँ न, एउटा प्रदर्शनबाट र एउटा पुस्ताले को असन्तुष्टिबाट सुरु भएको आन्दोलनले सोचेभन्दा फरक परिस्थिति बनिरहेछ र अहिले चाहिँ फेरि पार्टीहरूमा नेतृत्व परिवर्तनको बहसदेखि लिएर नयाँ प्रजातान्त्रिक अभ्यासकै अनुपम नमुना भनौँ, पार्टीहरू चाहिँ घर घर खुल्ने खालको स्थिति बनिरहेछ।
हजुर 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 हजुर
यो प्रजातान्त्रिक अभ्यास जुन छ नि, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर। अब स्वाभाविक रूपले 23 र 24 गतेको घटनापछि देशमा जुन वातावरण सिर्जना भयो, मैले यसलाई चाहिँ पृथक ढङ्गले कसरी हेर्छु भने 23 गतेको आम जेनजी भाइहरूको जुन आन्दोलन छ, स्वाभाविक रूपले त्यो मागहरू नेपाल सरकारले अथवा हामी सबै आत्मसात गर्नुपर्ने माग हो। भ्रष्टाचार नियन्त्रण गर, विधिको शासनमा चल, कानुनी राज्य सञ्चालन गर र संविधान संशोधन गर भन्ने जस्ता यी आदि जुन आवाज उठाएका थिए ती समूहले, त्यो समूहभित्रको आवाज हिजो 50 वर्ष अगाडि जेनजी मै थिएँ, 70 वर्ष अगाडिको जेनजी अरू थियो होलान्, किनभने परिवर्तक चाहने समूहको आन्दोलन थियो, त्यो स्वाभाविकै हो।
हो, त्यो युग युगमा भइरहन्छ।
यो ग्रुप जेनेरेसन जेनेरेसनमा भइरहन्छ। मेरो बुवाको र मेरो धेरै कुरो मिलेन भयो, मेरो र मेरो छोरीको नमिल्न पनि सक्छ।
हो।
तर जुन 23 गतेको घटनाले देशमा परिवर्तनको एउटा सम्भाग ल्यायो, 24 गतेको घटनाले धेरै शङ्का उत्पादन गर्यो। हामी सबैमा एउटा भय, त्रास र सशङ्कित रूपमा उपस्थित भयौँ। के त ती समूह, ती 23 गतेका हाम्रा भाइहरूको टार्गेट थियो त 24 गते देश तहस नहस गर्ने? स्वाभाविकै होइन। त्यस कारण हामीले के बुझ्नुपर्छ भने धमिलो पानीमा माछा मार्ने प्रवृत्तिले 24 गतेलाई खेल्यो भन्ने मलाई लाग्छ। स्वयं जेनजी भाइहरूले पनि 23 गते 12 बजे 2 बजेपछि हाम्रो आन्दोलन विड्र गऱ्यौँ भनेर मैले पनि सुने हो र तपाईँ हामी सबैले सुन्यौँ, विज्ञप्ति निकाले हो।
हो, विज्ञप्ति नै निकाले हो उनीहरूले।
र 24 गतेको घटना चाहिँ अन्तर्निहित स्वार्थ रहेका देशभित्र, देश बाहिर र सबै क्षेत्रमा रहेका व्यक्तिहरूले देशलाई एकै दिन एकैछिन 2 घन्टाभित्र जुन आगजनी तहस नहस गर्यो, वास्तवमा त्यसको हामी सबै नेपालीले माइन्युटली मिन रूपले विश्लेषण गर्नुपर्ने आवश्यक छ। किनभने एउटा राष्ट्रवादी, एउटा देशभक्त, एउटा नेपालीले नेपाललाई आगो लाउन सक्दैन, डढेलो लाउन सक्दैन, तहस नहस गर्न सक्दैन। हो, 23 गतेका जेनजी भाइहरूले टार्गेट गरेका केही राजनीतिक नेता, केही पार्टीका नेताहरू, तिनीहरूलाई कानुनले समातेर कानुनको दायराभित्र राखेर उनीहरूलाई कारवाही गर्ने हो। तर जुन किसिमले भोलिपल्ट भयो, स्वयं भन्नुहोस् एउटा 82 वर्षको वृद्ध व्यक्तिमाथि जसले इतिहास कालखण्डमा 50औं 60औं वर्ष लोकतन्त्र, प्रजातन्त्र, विधिको शासन, विधिको सर्वोच्चताको लागि वकालत गरे, त्यस्ता मान्छेलाई जुन किसिमले साङ्घातिक हमला गरे, स्वाभाविक रूपले त्यसलाई एउटा मानवीय पक्ष, एउटा म डाक्टरको नाताले अथवा कसैले पनि स्वीकार गर्न सक्दैन। त्यस कारण त्यो परिवर्तन वाहक साथीहरू पक्कै, भाइहरू पक्कै होइनन् भन्ने मलाई लाग्छ। त्यहाँ अन्तर्निहित स्वार्थ लुकेका केही समूहले देश 2 घन्टामा खरानी बनाए।
तर नि डाक्टर साहब, के भन्छन् भने मान्छेहरूले स्थिति कसरी जान्थ्यो त्यो फरक बहसको विषय रहला होइन।
हजुर हजुर
जसरी 23 गतेको बेलुका त्यो हिंसात्मक स्थिति बन्यो र प्रहरीले गोली चलायो अथवा गोली चल्ने स्थिति बन्यो, त्यसपछि भोलिपल्ट हुन सक्ने अवस्थाको आकलन गर्न सकिएन, सरकार चुक्यो भन्ने एउटा बहस छ।
हजुर
अर्को त्यो स्थितिमा पुग्दा पनि काङ्ग्रेस जस्तो पार्टीले होइन आफूलाई विथड्र गरेर त्यो वास्तविकता चाहिँ योभन्दा बाहिर जाँदैछ भनेर भन्न सकेन भने अर्को बहस छ। सँगसँगै हामी कस्तो खालको अभ्यास गरिरहेका रहेछौँ अथवा हाम्रो प्रहरीमाथि हामीलाई प्रहरीले हामीले कसरी चलाउन खोजिरहेका रहेछौँ भने एउटा आन्दोलन गर्ने माथि पहिले नै बर्बर हुने अथवा पर्याप्त तयारी हुन नसक्ने, त्यो चाहिँ तिनकुने घटना अथवा चाहिँ बालकुमारी घटनाको पुनरावृत्ति पनि हो है संसद भवनको दृश्य भन्ने किसिमले पनि व्याख्या भइरहेछ। प्रश्न त काहीँ न काहीँ दलहरूमाथि नै पुग्यो नि फेरि।
तपाईँले भने ठिक हो। सबभन्दा त म दुर्भाग्यपूर्ण के भन्छु भने देशको 30औं वर्ष शासन सत्ता सञ्चालन गरेका 46 सालदेखि अनवरत रूपमा सत्तामा रहेका हाम्रा सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीहरूसँग यति पनि इन्फर्मेसन गरिन्छ कि देशमा केही हुँदैछ, देशमा अत्यन्त ठुलो आन्दोलन बाढी आउँदैछ भन्ने कुरो इन्फर्मेसन पनि थाहा नपाउनु वास्तवमा भनौँ भने यी व्यक्ति समूह र यी नेताहरू वास्तवमा नेताकै लेभलमा आउँदैनन्।
फेल भइसक्यो।
किनभने एउटा आफ्नो मेकानिजम छ, प्रहरी छ, प्रशासन छ, आर्मी छ, आर्मीको नि डिएमआई भन्ने संस्था छ, नेपाल प्रहरीको सिबिआई अनुसन्धान छ।
हो, छ छ अनुसन्धानको चाहिँ पाटो छ।
यी सबै चिज हामी सबैले, मैले पनि कतिपय कार्यक्रममा मैले इन्फर्मेसन पाएका कुराहरू कम्युनिकेट गरेको थियो, केही हुँदैछ है, बङ्गलादेशको अवस्था नेपालमा आउँदैछौँ भनेर हामी जस्तो सर्वसाधारण कुनै मेकानिजम नभएका समूहले इन्फर्मेसन दिँदा पनि अत्तो पत्तो नहुनु स्वाभाविक रूपले यी समूह सरकारमा बस्ने चिर निर्णयमा थिए। यिनलाई सत्ताको मात थियो, सत्ताप्रति यिनीहरूको जुन किसिमको लोभ थियो त्यसले यिनीहरूलाई यो अवस्थामा पुगायो। दोस्रो चिज स्वाभाविक रूपले हामी अथवा म लगायत तपाईँले मलाई प्रजातान्त्रिक विचार समाजको अध्यक्ष भनिरहनु भएको छ, म निवर्तमान भएको छु।
ओ
हामीले विचार सामिप्य नभएका, विचारसँग सहमति नराख्ने समूहहरूसँग हामी सरकारमा पनि जानुहुन्न, चुनाव पनि लड्नुहुन्न। किनभने हामीले 2003 सालदेखि अहिलेसम्म आउँदा प्रजातन्त्रको लागि जुन वकालत गऱ्यौँ, हामी सधैँ राष्ट्रियता, प्रजातन्त्र, समाजवादको पक्षमा वकालत गर्ने पार्टीले पटक पटक विचार चेन्ज गर्ने पार्टी, सैद्धान्तिक हिसाब किताबले कुन पार्टीका साथीहरू हुन् भन्ने पत्ता लाग्न नसक्ने पार्टीहरूसँग वास्तवमै भनौँ भने राजनीतिक गठबन्धन गरेर निर्वाचनमा जान पटक्क हुँदैन थियो। त्यसले के गर्दा के भयो भने हाम्रा कतिपय जिल्लाहरूमा तीनचोटिसम्म पनि रुखमै भोट हाल्न पर्ने साथीहरूले रुखमा भोट हाल्न पाएनन्। ती साथीहरू अत्यन्त असन्तुष्ट भएको थिए।
पाएन। हो
स्वाभाविक रूपले अहिलेको 72को संविधानले सिङ्गो सरकार बनाउन नसक्ने अवस्थामा कोलिएसन गभर्मेन्ट बन्ने स्थितिमा स्वाभाविक रूपले कुनै पार्टीसँग विचार मिल्ने पार्टीसँग, सिद्धान्त मिल्ने पार्टीसँग गठबन्धन हुन सक्थ्यो। तथापि केही लोभ, केही कारणले हामीले गठबन्धन गऱ्यौँ। वास्तवमा यो गठबन्धन उचित थिएन, ठिक होइन, किनभने विचार मिल्ने पार्टीसँग मात्रै गठबन्धन हुनुपर्थ्यो। तेस्रो कुरो तपाईँले जहाँसम्म लाग्छ पटक पटक पार्टीका साथीहरूले पार्टी सभापतिसँग नि भनेको हो, स्वाभाविक रूपले अब सरकार तुरुन्तै छाड्नुपर्छ भनेर।
हो
त्यति मात्रै होइन, पार्टीभित्रको 23 गतेको घटनापछि 23 गते बेलुका दुईटै महामन्त्रीले अथवा साथीहरूले
नेतृत्व संसदीय दलको नेता परिवर्तनको।
संसदीय दलको नेता भन्दा पनि के हो भने सरकारबाट तुरुन्तै उड्डयन हुनु पर्यो भने जुन भनेको थियो, सायद त्यो हामीले त्यसलाई एक्सेप्ट गरेको भए यति ठुलो हिंसात्मक घटना नहुने थियो कि। त्यस कारण केही न केही काङ्ग्रेसभित्रका सत्तामा बसेका अथवा पार्टी सञ्चालन गर्ने साथीहरू चुकेका हुन्। तथापि एउटा कुरो के सत्य हो भने अहिलेको जुन घटना परिदृश्य छ, अहिले पनि मेरो नजरमा के छ भने यो आन्दोलनको परिवेश अथवा भोलिको देश अझ हिजोको भन्दा पनि भयावह अवस्था हुने हो कि भन्ने अवस्था अहिले सिर्जना भएको छ।
तर आम नागरिकले एउटा प्रश्न आयो क्या डाक्टर साहब, यो देश चाहिँ कसले चलाइरहेको रहेछ हिजो पनि होइन? प्रहरी सरकारको नियन्त्रणमा रहन्छ अथवा त्यो सूचनाको ग्याप रहेछ, सेना पनि चाहिँ नियन्त्रणमा रहन्छ अथवा सूचनाको ग्याप रहेछ, यो सरकार कसले चलाइरहेको रहेछ, यो देश कसले चलाइरहेछ भनेर आम प्रश्न छ क्या आजको दिन।
र
यो देश चाहिँ हाम्रो सरकारले चलाउँदैन।
जबसम्म एउटा इमान्दारितापूर्वक कुनै विधिसम्मत शासन सञ्चालन भएको भए यी सबै इन्फर्मेसन हुन्थ्यो होला। यहाँ प्रत्येकको प्रत्येकसँग स्वार्थ थियो।
मैले भन्नुपर्दा अथवा तपाईँले भन्नुपर्दा एउटा प्रहरीले अथवा एउटा अनुसन्धान हाम्रो युनिटले यी सबै चिज त आम जनता, आम नेता, आम पब्लिकले के भनिरहेको छ भने देशमा उथल पुथल हुँदैछ, काहीँ न काहीँ प्रब्लम आउँदैछ, यसलाई समयमा एड्रेस गर्नुपर्छ भनेर भनिरहेको थियो। इभेन मेरो इन्फर्मेसनमा कति ठिक हो थाहा छैन, सिएनसीले र प्रहरी चिफले पनि यो कुरो प्राइम मिनिस्टरमा ब्रिफिङ गरिसकेका थिए केही दिन अगाडि। तर के भयो भने हाम्रा देशका नेताहरूलाई चाहिँ अथवा पार्टीलाई अथवा सरकारमा बस्नेलाई टु थर्डको दम्बले गर्दाखेरि हामीलाई कसले के गर्न सक्छ,
अथवा संसदीय अङ्कगणित भन्दा हामीलाई हटाउने विकल्पै छैन भन्ने त्यो अन्धविश्वास
विकल्पै छैन। त्यो अन्धविश्वासले संसारमा कहीँ पनि कतिपय ठाउँमा बङ्गलादेशमा पनि त शेख हसिनाको त्यतै सशक्त पार्लियामेन्ट थियो नि, हट्यो।
थियो। हो,
त्यस्तै नेपालमा नै हट्यो। र त्यति मात्रै होइन, नेपालमा त 27 घन्टामा यस्तो आमूल परिवर्तन भनेको चाहिँ कल्पनाभन्दा बाहिर हो।
बाहिर अब
त्यसकारण यहाँ केही न केही कुकिङ फ्रम इनसाइड आउटसाइड छ है। त्यसलाई अब यो कुरो चाहिँ वास्तवमा सरकारमा बस्ने, हिजोको सरकारमा बस्ने, अहिलेको जिम्मेवारी लिएका प्रहरी प्रशासन अथवा त्योभन्दा पनि देशको शान्ति सुरक्षा जिम्मा लिएका समूहले यसलाई मिन तरिकाले विश्लेषण गरेर वास्तवमा भने व्हाइट पेपर भन्छन् नि, श्वेत पत्रको रूपमा आउनुपर्छ।
पत्र
म चाहिँ के भन्ने मान्छे भने म जेनजी ग्रुपको भाइहरूलाई सम्मान गर्छु, आदर गर्छु, त्यो मेरो भाइ छोरा साथी हुन्।
हो
तर जुन किसिमको जेनजीले म त्यो ब्रटअपमा हुर्केको मान्छे, हिजो हामी विद्यार्थी आन्दोलन हुँदाखेरि हामीलाई बीपी कोइरालाले अथवा त्यो तत्कालीन नेताहरूले के भन्नुहुन्थ्यो, नेतृत्व चाहिँ त्यसले गर्न सक्नुपर्छ जसले नेतृत्व कन्ट्रोल पनि गर्न सकोस्, नियन्त्रणमा राख्न सकोस्।
हो, नियन्त्रणमा राख्न सक्छ।
तर यो जेनजीको आन्दोलन जेनजीको भाइहरूको नियन्त्रणभन्दा बाहिर गयो नि।
हो,
त्यस कारण जेनजी अथवा त्यो लेभलका साथीहरूले के भन्नु र प्रश्न भन्न सक्नु पऱ्यो भने 24 गतेको घटना हामी जिम्मा लिँदैनौँ, यो घटना 24 गतेको 23को लिन्छौँ, 24को लिँदैनौँ।
त्यसको लिन्छौँ।
र 24 गते भएको आगजनी, तोडफोड र व्यापक धन जनको क्षतिको इन्भेस्टिगेसन गरी दोषीमाथि कारवाही होस् भनेर जेनजीका भाइ साथीहरूले त्यो समूहले भन्न सक्यो भने मात्रै जेनजीको लिडरसिप अगाडि बढ्न सक्छ। नत्र भने फेरि हिजो काङ्ग्रेस सत्तामा पुग्यो, काङ्ग्रेसले गल्ती गर्यो, एमाले सत्तामा पुग्यो, उसले गल्ती गर्यो, र अहिले जेनजीको उपजबाट जन्मेको यो सरकार जेनजीले पनि त्यही हिसाब किताब गर्ने हो भने आएको 5 वर्ष 10 वर्षपछि आएको समूह आन्दोलित हुन्छ, सडकमा यही किसिमले बढाइन सक्छ। त्यसकारण राजनीतिमा जबसम्म चरित्र हुन्न, राजनीतिमा जबसम्म आचरण हुन्न, जबसम्म शुद्ध विचार हुँदैन र मोरल हाई हुँदैन, क्यारेक्टर हाई हुँदैन, तबसम्म राजनीति सफल हुन सक्दैन। तपाईँले हेर्नुहोस्, जो मान्छेसँग चरित्र छ, जो मान्छेसँग आचरण छ, जोसँग सिद्धान्त छ, त्यो मात्रै सफल भएको छ। अहिले तपाईँ केही पार्टीका कुरा हेर्ने, दिनदिनै पार्टीभित्रका मान्छे कोही कहाँ पुगेको छैन, कोही, किनभने त्यो उहाँहरूसँग सिद्धान्त पनि छैन, विचार पनि छैन, चरित्र पनि छैन। त्यसकारण मेरो जेनजी भाइहरूलाई अनुरोध के हो भने आगामी 10 वर्ष, 15 वर्ष, 20 वर्षमा त यो देश चलाउने जेनजी भाइहरूले हो। त्यस कारण उहाँले आजदेखि आफूलाई चाहिँ चरित्रमा परिमार्जित गरी शुद्ध रूपले एउटा देशलाई एउटा सेन्टरमा पुर्याउँछु भन्ने आचरण लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यस कारण 23 र 24लाई तपाईँले दुई भागमा विभाजित गर्नुपर्छ। त्यो आन्दोलनलाई 24 गते 23 गतेको आन्दोलन स्वीकार्य छ, 24 गतेको ज्यादती स्वीकार्य छैन।
तर यो बिचमा बागमतीमा पानी धेरै बगिसक्यो होइन।
हजुर हजुर, हो
जेनजी भनेको एउटा पुस्ता समूह, त्यो काङ्ग्रेसभित्र पनि छ, एमालेमा पनि छ, राजावादीमा पनि छ, रासोपामा पनि छ, अथवा कुनै पार्टीमा नभएका पनि छन्।
हो, छ,
यसले एउटा चाहिँ के गर्यो भने दुईटा दृश्य एउटा देख्यो, एउटा निर्वाचनप्रतिको आकर्षण, किनभने आज लाइन देखिरहेको छ मतदाता नावलीमा। अर्कातर्फ उनीहरूले केही जेनजीका समूहहरू हामी पोलिटिक्समा किन आउनु पर्यो, हाम्रो प्रतिनिधित्व गर्ने कोही आयो भने हामीले सपोर्ट गर्ने हो भनेर भनिरहेछन्। जे होस्, अब चाहिँ पोलिटिकल डाइनामिजम चेन्ज हुनुपर्छ भन्ने उनीहरूको माग छ, आफ्नै पार्टी खोल्ने भन्दा पनि। तर त्यो कुरा काङ्ग्रेस जस्ता ठुला पार्टीले किन बुझ्न नसकेको, अथवा यतिका दिनसम्म त्यो विषयहरूमा प्रष्ट भएर जान किन नसकेको, किन अनिर्णयको बन्दी भइरहेको?
यसो हो, अनिर्णयको बन्दी स्वाभाविक रूपले हेर्नुहोस्, काङ्ग्रेस डेमोक्रेटिक पार्टी 2012 सालमा बीपी कोइरालाको निर्देशनमा सुवर्ण शमशेर गणेश मानजी चुनाव लडेको पार्टी र चुनाव लडे नै एकै ठाउँमा फेरि मित्रवत रूपले बसेको पार्टी हो।
हो हो।
12 सालमै राष्ट्रियता प्रजातन्त्र समाजवादको व्याख्या गरेको पार्टी यो यहाँभित्र छलफल बादे बादे जायते तत्त्वबोध भन्छन्, छलफल हुन्छ, घनीभूत छलफल हुन्छ, त्यसको एउटा निकास निकाल्छ। तपाईँले मैले अहिले भन्न त कुन पार्टी हो थाहा छैन, एउटा पार्टीको नेताले भन्दै थियो, सुनिरहेको थिएँ टिभीमा, हो कि होइन, मै बोल्छु, मैले भने त्यही फाइनल हो, त्यही निर्देशित रूपमा त्यो जान्छ, त्यहाँ कुनै छलफल हुँदैन भनेर भन्ने पार्टी होइन।
केपी शर्मा ओली।
खोइ त्यो कुन पार्टी त्यो मलाई थाहा छैन है। हाम्रो यो पार्टी भने चाहिँ घनीभूत छलफल गरेर एउटा निष्कर्षमा निकाल्छन् र देशको आवश्यकता अनुसार, पार्टीको आवश्यकता अनुसार, जनभावना अनुसार छिटै नै अधिवेशनको रूपमा एउटा निर्णय गरेर अगाडि बढ्छन्।
तर नि अब हेर्नुहोस् है, विशेष कि नियमित भन्ने बहस अझै सकिएको छैन, चुनाव नजिकै सक्यो, 1.5 महिना चाहिँ त्यही हस्ताक्षर सङ्कलनमा गएछ होइन।
42-43 दिन
अब अहिले आएर अर्को 1 महिना केन्द्रीय समितिको बैठकमा गयो, केन्द्रीय कार्य समितिको बैठक रहला, त्यो हामी त हतार भयौँ भयौँ भन्दा भन्दै त्यो हतार हुने दिनमै पो पुगिसकेछ नि त।
बैठक
काङ्ग्रेस कसरी यसरी अघि बढ्छ?
हो, त्यसो ठिकै भन्नुभयो, ढिलो भयो, ओके, हतार भइसकेको छैन, अब छिटै निर्णय हुन्छ। पार्टीका सबै साथीहरूले आफ्नो आफ्नो मत राखिसके, अब आइतबार पर्सि यो विषयमा निर्णय हुन्छ। पार्टी सभापति पनि सायद आज आउँदै हुनुहुन्छ होला।
ओहो
सबै मिलेर यता हेर्नुहोस्, तपाईँलाई इतिहास याद होला, हिजो ठुल्ठुला युद्ध लड्नेहरूले नि निकासा दिन नसकेको गिरिजा प्रसादले निकासा दियो।
ओहो।
संविधान बनाउन नसकेर रावासी गरेर कता कता क्रान्तिकारी मान्छेहरू प्रधानमन्त्री भए, के के भए, तर हाम्रो सोझो आदरणीय सुशील कोइरालाले नेपालमा संविधान दिएको। त्यसकारण हाम्रो पार्टीभित्र अलिकति ढिलो गर्ने चलन छ, तर सही चिज छिटै आउँछ भन्ने मैले विश्वास गर्छु।
मान्छेले के भन्यो भने नि आज 7देखि 82 72सम्म आउँदा काङ्ग्रेस निकासको आधार जस्तो देखियो, 82मा आएपछि अल्मलियो विध्वंसको आधार जस्तो देखियो। आज आएर इभन शेरबहादुर देउवाले आफ्नो चाहिँ कार्यकारी प्राधिकार छोडेर गएको र छोडिदिएको एजेन्डामा पनि सहमति गर्न सकेन, अनिर्णयको बन्दी भयो भन्ने आरोप लाग्यो क्या।
स्वाभाविक रूपले अलिअलि निर्णय गर्न नसक्दा आरोप लाग्छ। तपाईँले भने जस्तो अहिले तपाईँले जे उठाउनुभयो म पनि त्यही भन्छु। 7 सालदेखि अहिलेसम्म 82 83 साल आउँदा 62 63 सालसम्म परिवर्तनमा सडकमा थियौँ हामी काङ्ग्रेस, या 7 सालको भन्नुहोस् या 17 सालको भन्नुहोस् या 36 साल 46 साल 62 63 सालको आन्दोलनको लिडरसिप लिने काङ्ग्रेस त्यो सडकमा थियो।
ओहो
अहिले मान्नु या नमान्नु अनफर्चुनेटली इतिहासको यति लामो कालखण्डमा हामी सडकबाट सडकको पेटीमा आइपुगेका छौँ।
ओहो।
हाम्रो आन्दोलनको नेतृत्व लिने काम भएन, हामी मुख दर्शक भयो, हेर्ने अवस्था सिर्जना भयो। यसलाई चिर्छौँ, परिवर्तन गर्छौँ र वास्तवमा भने संसारको कुनै पनि देशमा डेमोक्रेसी प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। कहिले काहीँ प्रजातन्त्रमा घुनपुतली लाग्न सक्छ त्यो, तर त्यो पर्मानेन्ट हुँदैन। यी हाम्रा जेनजी भाइहरूले नि यही प्रजातन्त्रै बलियो भयो भने मात्रै भोलिका दिनहरू उनीहरूको भविष्य सुरक्षित हुन्छ। त्यसकारण मलाई विश्वास छ, आशा छ र केही दिनभित्रै यसको विषयमा निकास निस्किन्छ भन्ने मलाई लाग्छ।
विशेष हुन्छ कि नियमित महाधिवेशन नै निर्वाचन अघि होला
हेर्नुहोस्, अब म चाहिँ के भन्ने मान्छे भने समय सकिसकेपछि मैले पढेको, जानेको र बुझेको प्रजातन्त्र भने के हो भने यसका विशेष सिद्धान्त छन् र एउटा सिद्धान्तमध्ये मौलिक सिद्धान्त भने निर्वाचन हो। आवधिक निर्वाचन चाहिँ आधारभूत प्रिन्सिपल हो। त्यसकारण जब समय सकिन आँटिसक्यो अब अन्यथा भन्दा नि छिटो चाहिँ अधिवेशन हुनुपर्छ। अधिवेशनमा नयाँ जेनेरेसन नि आउँछ, नयाँ नेतृत्व नि आउँछ, नियमित, जसले आम कार्यकर्तामा एउटा नयाँ सञ्चार दिन्छ।
भनेको नियमित
त्यसकारण मलाई विश्वास छ छिटै नै निर्णय हुन्छ। विशेष अधिवेशन भन्दा पनि नियमित अधिवेशन हुन्छ।
नियमित
र सङ्कटको अवस्था नआओस् भन्ने हामीलाई लागेको छ।
तपाईँ त चिकित्सक पनि नि, फेरि रोगको पनि त निश्चित समय हुन्छ होला औषधि खाने, औषधि खाने दिन सक्यो भने त त्यो काटेरै फाल्नुपर्ने स्थिति रहला।
हजुर, हो हो हो।
विशेष महाधिवेशन त्यो काटेर फाल्नुपर्ने विकल्प जस्तो बन्यो भने के हुन्छ?
मलाई नहोला जस्तो लाग्छ, के भने हामी कहाँ धेरै विवाद हुन्छ, छलफल हुन्छ, निष्कर्ष हुन्छ, तर फाइनलमा चाहिँ विधिसम्मतै चल्ने नियम भए हुनाले तपाईँले मै पनि भन्थेँ सुशील कोइरालाले 7 दिन एक हप्ता संविधान पर्खिदिया भए हुन्थ्यो भने म पनि भन्छु। किनभने म चाहिँ इमान्दार साथ कुरो के भने 12 बुँदे सहमति त भारतमा भयो नि, जति ठुला नेताले जति कुरो गरे पनि 12 बुँदे सहमति इन्डियामा हुँदाखेरि त्यो चाहिँ स्वीकार गरे, अनि त्यही 12 बुँदे सहमतिको बाई प्रडक्ट संविधान हो नि।
हो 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 हो
ए पर्ख न यार, मलाई पनि प्रब्लम छ, 7 दिन पर्ख भन्दाखेरि त्यति ठुलो कराउनु पर्ने कुरो थिएन, किनभने स्वाभाविक मिले जानुपर्ने कुरोमा तैपनि हामीले आवश्यकता पर्दाखेरि त्यसलाई निर्णय गर्न।
ओहो।
त्यस कारण मलाई लाग्छ यो देशका हाम्रा नेताहरू सबैसँग एउटा क्षमता छ, आवश्यकता पर्दाखेरि डिसिसन गर्न सक्ने क्षमता छ। मलाई हुन्छ होला छिटै यसको एउटा निकासा निस्किन्छ होला भन्ने लाग्छ मलाई।
तर रूपान्तरणको बहस गर्ने पात्रलाई किन विखण्डनको आरोप अथवा दबाब लगाइन्छ? अझ गगन थापाको सन्दर्भमा त नेपो ज्वाइँ भन्न थाले केन्द्रीय समितिमा भन्छन् होइन, अनि उहाँले गरेका प्रश्नहरू चाहिँ पार्टी फुटाउने केन्द्रित भए भनेर व्याख्या भयो भने भइरहेको स्थिति छ। विशेष महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्ने हो?
यता हेर्नुहोस्, अब त्यही अहिलेको राजनीति सबभन्दा दुर्भाग्यपूर्ण कहाँ हो भने तपाईँले नेपो ज्वाइँ भन्नुभयो नि, संस्कार संस्कृत र विवेक नभएका मान्छेहरू सत्ता शक्तिमा पुगेपछि यो हालत हुन्छ। गगन थापाको राजनीतिक पृष्ठभूमि आफ्नै छ, त्यो केसी परिवारले उसलाई ठेकी गर्न पर्दैन।
हो, पर्दैन।
केसी परिवारको राजनीति आफ्नै छ, कसैले चिनाइ गर्न पर्दैन। मेरो दाइ अर्जुन नरसिंहले 70 सालपछिको अनवरत रूपले राजनीति आजसम्म एउटा सशक्त रूपले प्रस्तुत हुने मान्छे हो विचारमा।
हो।
गगनजीको एउटा युवा समुदायमा उहाँले आन्दोलन गरेर यहाँ आइपुगेका मान्छे हो, उनलाई पनि कसैले आशीर्वाद लिएर आयो होइन नि। उनलाई मलाई लाग्छ मेरो नजरमा जहाँसम्म छ, त्रिचन्द्र कलेजमा नेवी सङ्घको विद्यार्थी हुँदा तत्कालीन अवस्थामा गिरिजा बाबुले पनि होइन यो ठिक होइन, यो गणतन्त्र भन्ने मान्छे भनेर भन्दा भन्दै पनि गिरिजा बाबुले नै चेक एन्ड ब्यालेन्सलाई त त्यो आफ्नो ठाउँमा काम गर, म मेरो ठाउँमा गर्छु भनेर यो सम्म पोस्टर बनाएको व्यक्तित्व जुन किसिमले त्यो कुन चाहिँ साथीले भन्यो मलाई याद पनि छैन, त्यो त बौद्धिकताविहीन एउटा हुन्छ नि मान्छेमा, एउटा राजनीतिक गर्ने मान्छेको असहमति हुनसक्छ, तर त्यो जुन कुसंस्कार अभिव्यक्ति हो त्यसको विषयमा म कमेन्टै गर्न चाहन्न।
संस्कार संस्कार अथवा यसको अर्को पाटो छोडिदियो, यो पाटो छोडेर अर्को पाटो चाहिँ प्रश्न उठाउनेहरूलाई काङ्ग्रेसमा विखण्डनकारी भन्न थालिएको हो, अथवा मैले अर्को प्रश्न भनेको थिएँ विशेष महाधिवेशन भने चाहिँ काङ्ग्रेस फुट्ने हो?
त्यस्तो हुँदैन, मलाई काङ्ग्रेस फुट्ला जस्तो लाग्दैन। काङ्ग्रेसभित्र एउटा समूह छ, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर दाईको छेउछाउमा बसेर खाना पल्केका साथीहरू छन्, चक्र बक्र भन्छ नि,
सात भाइ भन्छन् 11 हजार।
यो चाहिँ थाहा थिएन मलाई, चक्र बक्र शेरबहादुर दाईको रापतापमा भएका साथीहरूले भन्ने कुरो हुन्। शेरबहादुर दाई आफै पार्टी सभापति, मलाई लाग्छ मैले उहाँलाई 26 सालदेखि आजसम्म चिन्दै आउँदाखेरि केही कमजोर छ उहाँको, तर असल मान्छे हुन्, खराब होइन।
भनेको वरिपरिकाले पो बिगारिया हुन् देउवालाई।
होइन, अब त्यो स्वाभाविक रूपले के हुँदो रहेछ भने त्यो फाइदा उठाउने मान्छे सधैँ उनी कहाँ पुग्ने, उनीसँग कुरो गर्ने, उनै ठिक हो भन्ने गर्दाखेरि त्यो के लाग्दो रहेछ भने मलाई पनि बिहानदेखि बेलुकासम्म तपाईँ त देउतै हो भने साँच्चीकै म देउता भएँ कि भन्ने फिल, देउतै भनिरहेछन् भन्ने लाग्दो रहेछ।
हो, मैले चिने जति त देउतै भनिरहेछन्।
नत्र जति बाहिरका मान्छेहरूले उहाँलाई खराब भनेको छ नि, मैले चाहिँ हेर्नुहोस् उहाँ र म अथवा मेरो दाइ आधा पेट खाएर आधा बेला नि थाहा छ, यहाँसम्म नि थाहा छ। त्यस कारण उहाँको एउटा के हो भने जसलाई विश्वास गर्नुहुन्छ त्यो चाहिँ धेरै विश्वास गर्नुहुन्छ।
भनेको काङ्ग्रेस फुट्दैन, परिवर्तन नै हुन्छ।
परिवर्तन होइन, परिवर्तन त स्वाभाविक रूपले पार्टी सभापतिले जुन दिन अभिव्यक्त दिनुभयो नि त्यसले प्रश्न गर्दैन र जसले जति भनाए नि, जसले मैले जे भने पनि अथवा आएकाले जे भने नि सही अभिव्यक्त त पार्टी सभापतिले बैठेका भने चिज चाहिँ सही हो नि।
तपाईँ जतिको प्रश्नवक्ताले यो बताइदिनुहोस् त आम नागरिकलाई अथवा विशेषतः काङ्ग्रेसकै शुभेच्छुकलाई पनि यो प्रश्न पारिदिनु त, जो मियो हो नि, मियोले परिवर्तन स्वीकार गरिसक्यो होइन, त्यसपछि अब नयाँ बाटोबाट हिँड्नु पर्यो, अब परिवर्तन चाहिँ स्वीकारेर जानु पर्यो होइन, रूपान्तरणलाई स्वीकारेर जानु पर्यो भनेर अर्को टिम सशक्त रूपमा आयो होइन, भनेको एउटाले स्वीकार्यो अर्कोले विकल्प पनि दियो, तर त्यो कार्यवाहक यति निरीह भइरहेको अवस्था छ, त्यो पछाडिको एउटा दृश्यले त्यो मियो नहुँदा पनि त्यो छाया चाहिँ किन बलियो त काङ्ग्रेसमा?
यसो हो, तपाईँलाई म एउटा संस्कृत श्लोक भन्छु सुन्नुहोस् है त। एउटा के छ भने चक्र सेव्यो निप सेव्यो न सेव्यो केवलो निप। राजालाई सेवा गर, राजाको छेउछाउलाई बस्नेलाई नि सेवा गर, न सेव्यो केवलो निप, राजाको मात्रै सेवा नगर। चक्रवक्र प्रभाविन भयो भूतधिगत, त्यो छेउछाउमा बस्नेको कारणले तिम्रो मृत्यु हुनसक्छ, तिमी अवधस्थ हुनसक्छ भने हाम्रो नीतिशास्त्रले भन्छ। हो, केही चिज यस्तो छन् पार्टीभित्र लामो समय काम गर्दाखेरि विश्वास गरेका साथीहरू, विश्वास गरेका साथी विश्वास लायकै हुन्छन् नि, तर त्यो विश्वास लायक साथीहरू कुन दिनसम्म विश्वास पात्र हुन्छन् भने जुनसम्म उनीहरूले प्राप्त गर्छन्। अब उनीहरूले प्राप्त नगर्ने अवस्थामा त उनीहरूलाई प्राप्त हुने कुरै भन्छन्। त्यसकारण मलाई चाहिँ के लाग्छ भने उहाँ यो विषयमा क्लियर हुनुहुन्छ होला। अब हुनु भएन भने यत्रो अवस्थामा पनि उहाँले आफूलाई फेरि चेन्ज गर्नुभयो भने म जान्दिनँ, तर उहाँ राजनीतिक हिसाबमा मैले चिनेको व्यक्तिको नाताले उहाँ स्पष्ट बोल्ने हो, आफूलाई लायक बोल्ने हो, आफूलाई लायक गर्ने हो। केही कमी कमजोर इतिहासको कालखण्डमा भयो होलान्, 30औँ वर्ष 40औँ वर्ष राजनीतिकता भयो होलान्, त्यसलाई उहाँले अस्तिको बहिर्गमन अथवा अभिव्यक्तिले केही सपाएको छ, पोजिटिभ भएको छ जस्तो मलाई लाग्छ। अब उहाँले त्यो आफ्नो व्यक्तित्वलाई फेरि कलुषित गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
खड्काजी चाहिँ निरीह हुने अवस्था कसरी बन्यो त?
हो, अब यस्तो हो, तपाईँले अहिले मलाई सोध्नुभयो नि, पूर्ण खड्का कार्यवाहक सभापति भएर उहाँले जुन देखाउनु पर्ने हो उहाँले देखाउन सक्नु भएन।
हो,
त्यो चाहिँ एउटा उहाँले आफूलाई एउटा लेभलको
अभिभावकत्व
अभिभावकत्व अथवा आफूलाई रूपान्तरण गर्ने वातावरण पनि बनाउन सक्नुहुन्थ्यो। किनभने पूर्ण खड्का भने तपाईँलाई लाग्ला यहाँ हाम्रो त भाष्य कस्तो छ भने मन्त्री भएपछि खराब, एउटा गृह मन्त्री हुन् पूर्णबहादुर खड्का, इतिहासको कालखण्डमा गृहमन्त्री भए, सञ्चार मन्त्री भए, कहिले काहीँ करप्सनको दाग लागेन।
फेल हुनुभयो उहाँ? हो हो
तर यो डिसिजन गर्न नसक्ने कुरोमा चाहिँ शङ्का भयो, नत्र भने उहाँ दाग रहित व्यक्तित्व हो।
हो, काङ्ग्रेसमा चाहिँ त्यो डिसिजनमा चाहिँ उहाँले त्यो शक्ति प्रयोग गर्न सक्नु भएन।
अब त्यो किन गर्न सक्नु भएन, उहाँलाई के प्रब्लम छ त्यो उहाँले जान्नु।
उहाँ फेल हो कि होइन नेतृत्वका हिसाबले आजको दिनमा?
अहिले फेल त म किन भन्नु, हेर्नुहोस् भोलिको उहाँ पनि पार्टीको सभापतिको आकाङ्क्षी हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ।
अह अह
एउटा त्यो लेभलको विद्यार्थी लाइफमा 40औँ हिउँदो चाहिँ विद्यार्थी लाइफमा बसेका मान्छेलाई मैले यो सानो टक प्रोग्राममा होइन पूर्ण खड्का उपसभापति पनि फेल भनेर भन्दिनँ म।
हो हो
उहाँले यो विषयमा कतिपय उहाँका पोजिटिभ पोस्टर हुँदाहुँदै पनि यसको विषयमा उहाँले डिसिजन गर्न नसक्नु चाहिँ उहाँको बाध्यता केही हुनसक्छ।
हो, कसरी चिर्ने त यो बाध्यता?
यो बाध्यता त मलाई लाग्छ पार्टी सभापति आउनुहुन्छ, पार्टी सभापति र महामन्त्रीहरू, पदाधिकारी साथीहरू र यो कार्य सम्पादन समिति बस्छ होला, त्यसपछि निर्णय भइहाल्छ।
सभापति आज फर्कँदै हुनुहुन्छ भनेपछि शेरबहादुर देउवालाई नै पर्खिनुपर्ने स्थितिमा काङ्ग्रेस पुग्यो होइन त?
आज फर्किनुहुन्छ। यसो हो, यता हेर्नुहोस्, मलाई तपाईँले के भने होला, निवर्तमान अध्यक्ष नि, म त संस्थाबाट हिँडिसकेँ, तर त्यो संस्थाले अहिले पनि मलाई सोध्छ, ए डाक्टर साहब के गर्ने हो, आज कार्यक्रम गर्ने छ, हजुरले भनिदिनु पर्यो गरिदिनु पर्यो भन्छ नि।
हो, अह अह
किन भन्नु भने निवर्तमान अध्यक्षलाई त एउटा रहनी छ भने पार्टी सभापति त अहिले छाडेको छैन नि, शक्ति त उहाँकै हातमा छ नि।
अह अह
उहाँले लगानी, उहाँले त पूर्ण खड्कालाई कार्यवाहक मात्रै छाडे हो नि।
लगाम उहाँकै हातमा छ। अह अह
त्यस कारण स्वाभाविक रूपले शक्ति पार्टी सभापतिकै हातमा छ, उहाँले आफूले अस्ति बोलेको अनुसार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यसो भने उहाँले विधान त अर्को खेप सभापति लड्न पाउनु हुने थिएन होइन?
अब अहिले चाहिँ यसै पनि उमेरका हिसाबले उहाँले छोड्नै पर्ने थियो र भोलि संसद पुनर्स्थापना भयो भने त फेरि संसदीय दलको नेता उहाँ हो, प्रधानमन्त्री हुने अवस्था छँदैछ होइन। किन उहाँले यो साधारण रूपमा उपचारका लागि कार्यभार दिएको कुरालाई चाहिँ रूपान्तरणका रूपमा व्याख्या गरियो त काङ्ग्रेसभित्र?
होइन, उहाँको जुन अभिव्यक्ति छ नि त्यो बेला अभिव्यक्ति चाहिँ म आफैले सोध्नुहुन्छ भने एक्सलेन्ट अभिव्यक्ति।
अह अह
हेर्नुहोस्, अहिले हामी अरू पार्टीका त्यस्तै साथीहरू खरानीको माथि उठेर हामी देश छाड्छौँ अथवा के के भाषा म त आउँदैन पनि भनिरहेको छ भने पार्टी सभापति शेरबहादुर देउवाले जुन अभिव्यक्ति दिनुभयो त्यो तपाईँलाई लाग्दैन कि तपाईँ एउटा मिडियाको मान्छे भए हुनाले तपाईँ सकारात्मक सोच्नुहुन्न?
अह ओ अह
सोच्नुहुन्छ नि नागरिकले।
होइन, नागरिकले पनि सकारात्मकै सोचे नि। अह
अब यसलाई म चाहिँ मेरो आदरणीय पार्टी सभापति पनि हुनुहुन्छ र मैले उहाँलाई पार्टी सभापति भन्दा पनि दाई भनेर चिने भए भने म दाइयै भन्छु है।
अह
उहाँले अब आफ्नो वचनमा थिर भएर पार्टीलाई एउटा निकास दिनुभयो भने उहाँको भविष्य राजनीति चाहिँ एउटा सुनौला अक्षरले लेखिन्छ। नेपाली काङ्ग्रेसको इतिहासमा मान्नुहोस् या नमान्नुहोस्, बीपी कोइराला होस् अथवा कृष्णप्रसाद भट्टराई होस् अथवा गणेश मानजी होस् अथवा गिरिजाबाबुलाई त्यत्रो आक्षेप लाउँदा लाउँदा नै जाँदा जाँदै उहाँले रक्तपातपूर्ण अवस्थालाई एउटा भेन्टिलेटर निकासा दिएर जानुभयो। सुशील दाईलाई हामी के भन्थ्यौँ भने भला आदमी सोझो र कमजोर पार्टी सभापति भन्ने तपाईँहरू भन्नुहुन्थ्यो, तर उहाँले पनि यो देशलाई ठुलो निकासा संविधानै दिएर जानुभयो भने मलाई शेरबहादुर दाईबाट पनि एउटा निकासा दिनुहुन्छ, यो अस्थिरतालाई पार्टीभित्र अन्त्य गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
सभापति हो। हो। अब यसको अलिकति तपाईँ अब त्यहाँ थिङ्क ट्याङ्क भएको भएर त्यस्तातर्फ कुराकानी गरौँ।
हजुर
यी हाम्रा राजनीतिक दलहरूले राजनीतिक संस्कार, प्रजातान्त्रिक अभ्यास र आफ्ना सिद्धान्तहरू कार्यकर्ता, नागरिक, मतदातालाई प्रशिक्षित गर्न पनि सकेनन् हो।
हजुर हो, यो चाहिँ के हो भने तपाईँले अहिले जे भने मैले पटक पटक म आफूलाई के भन्छु भने म मेरो नेता चाहिँ मेरो दाइ हो अर्जुन सिंह, किनभने 26 सालदेखि म दाइसँग थिएँ, दाई विद्यार्थी फ्रन्टको नेता हुनुहुन्थ्यो, यी अहिलेका दाईहरू जस्ता सधैँ त्यहाँ आउँथ्यो, मैले सिकेँ त्यहीँ हो।
ओहो हो हो हो
पहिला पहिला नेता हामी सूर्यप्रसाद कहाँ जाने होस् अथवा गणेश मानजी कहाँ जाने होस् अथवा कृष्णप्रसाद कहाँ जाने होस्, उहाँले हामीलाई के भन्नुहुन्थ्यो भने यो किताब पढिस्, यो हेरिस्, यसो गर भनेर उहाँले हामीलाई रेफरेन्स दिनुहुन्थ्यो। अहिलेको नेता कहाँ जाने भने चाहिँ के हो भने जान्छन्, पढ्ने कुरो त छाड्नुहोस् है, अलि बल्ला बल्लै जान्छन् है, बल्ला बल्ला कुरो गर्छन् है, डाङ डाङ नुनु गर्छ।
हो मसल र मनी
त्यहाँ अध्ययन र अध्यापनको कुरो अथवा पार्टीभित्र त्यो शिक्षित शिक्षा प्रशिक्षा दिने काम चाहिँ कुनै पनि पार्टीभित्र छ जस्तो मलाई लाग्दैन।
प्रशिक्षित
अब कम्युनिस्ट पार्टीहरूसँग हुँदो रहेछ, तर त्यो कस्तो हुँदो रहेछ भने म यसो साथीहरूको भाषण सुन्छु, मोनोटोनस पुटुटुटुटु सुरु गर्दादेखि यहाँ त्यहाँसम्म उहाँको भाषण हामीभन्दा धेरै माथिल्लो लेभलको हुन्छ, कहाँसम्म जबसम्म इन्टरप्ट हुँदैन। त्यसकारण यो हिजो 36 सालभन्दा अगाडि, 46 सालभन्दा अगाडि कम्युनिस्ट स्कुलिङ पनि, काङ्ग्रेसी स्कुलिङ पनि हाम्रो सिके प्रसाई जस्ता हुनुहुन्थ्यो, अलिकति चरित्र आचरण विचार सङ्गठनको विषयमा प्रशिक्षण गर्नुहुन्थ्यो।
एक करोड दिउन्जेल।
अहिले त्यो कम भएको छ। त्यसैले अहिले के देखिन्छ भने एउटा मन्त्री भइसके अथवा एउटा संसद भइसके अथवा व्यक्तिले जुन किसिमले केन्द्रीय कार्य समितिमा अभिव्यक्ति गर्छ नि एउटा महामन्त्रीलाई, आखिर महामन्त्री 14 वर्षको होस् अथवा 44 वर्षको हो, ऊ महामन्त्री भएर आइसक्यो, क्षमताले आयो, बनेर आयो।
हो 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 उसको क्षमताले आयो, शक्तिले आयो, बनेर आयो।
त्यो शब्द त त्यहाँ के भने प्रशिक्षणको अभाव के भयो भने मलाई फलानु मान्छे भए पुग्छ, फलानु भए म मेरो राजनीति सुरक्षित हुन्छ भन्ने साइकोलोजी जब मान्छेमा हुन्छ नि, तब त्यो अवस्था आउँछ। त्यसकारण अलिकति पार्टीभित्र पारदर्शी हुने, अलिकति क्वालिटी हेर्ने, अलिकति शिक्षा सम्बन्धी नलेज हुने, अलिकति तपाईँको दाम काम भन्दा नि नाम र शिक्षा अथवा त्यहाँ पार्टीभित्र उसको लगानीलाई हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पछिल्लो पटक चाहिँ हामी कहाँनिर बिग्रियौँ भने म मान्छु व्यक्तिगत धेरै ठिक होला, तर एउटा मान्छे एउटै पार्टीको केन्द्रीय क्या शिक्षक सङ्घको एउटा एमालेको सदस्य हुन्छ, माओवादीको सल्लाहकार हुन्छ, अनि काङ्ग्रेसमा आएर केन्द्रीय सदस्य अथवा के के हुन्छ भन्दा त्यो केन्द्रीय सदस्यलाई मैले स्वीकार्नै सक्दिनँ कि हो पद त कस्तो केन्द्रीय, मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भन्दाखेरि हामीलाई कति सम्मान आदर लाग्थ्यो पहिला पहिला, किनकि एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य घरमा आयो भने चाहिँ आज पूर्वबाट घाम होइन पश्चिमबाट उदाए जस्तो अनुभूति हुन्थ्यो हामीलाई।
ओ
अब अहिले हामीलाई के भने त्यो व्यक्तिको कारणले त्यो पद नै सानो खुम्चियो।
यो तपाईँसँग कुरा गर्दा गर्दा मैले अघि ठ्याक्कै अघि केही समय अगाडि पढाएको थिएँ कि एउटाले लेख्दै हुनुहुन्थ्यो चिनमा चाहिँ सी जिनपिङ त्यहाँ पुग्ने प्रक्रिया र भर्खर सदस्य हुनेको प्रक्रिया एउटै हुँदो रहेछ भनेर लेख्दै हुन्थ्यो। खैर यो प्रसङ्ग जोडेको मात्रै मैले। अब तपाईँ थिङ्क ट्याङ्कका रूपमा मैले यो किन सोधिरहेको छु भने जस्तो अस्ति जब यो आन्दोलन भइसक्यो अथवा विध्वंस भइसकेपछि तपाईँहरू के चाहनुहुन्छ भन्दाखेरि सुदन गुरुङले भने क्या, ओहो संविधान त चाहिँदो रहेछ, अहिले थाहा हुँदैछ है मैले संविधान पढ्दैछु भनेर भने। कतिपय जेनजीहरू निर्वाचन चाहिन्छ भन्छन्, कतिपयले हाम्रो माग पुरा भएन भने निर्वाचन हुँदैन, अर्थात् निर्वाचनले कसरी संविधानलाई ट्र्याकमा ल्याउँछ भन्ने उनीहरूको बुझाइ देखिँदैन। अर्कातर्फ संसद किन चाहिन्छ, सरकार किन चाहिन्छ, संविधान किन चाहिन्छ भन्ने खालको बुझाइ पनि देखिँदैन। हाम्रो राजनीतिक प्रणाली के भइरहेको छ, हाम्रा अभ्यासहरू कस्ता हुन् भन्ने पनि बुझेको देखिँदैन। एकातिर तपाईँहरूका भातृ सङ्गठनहरू ध्वस्त भएका छन्, अर्कातिर युथ जो छ त्यो रियाक्टिभ मात्र छ, सोच्ने खालको कुरा छैन। यहाँहरू जस्तो इन्टलेक्चुअल, यहाँहरू जस्तो थिङ्क ट्याङ्कले अथवा यहाँहरू जस्तो एउटा समाज हाँकेर हिँडिरहेको भएको व्यक्तिहरूले हामीले त्यहाँसम्म पुर्याउन सकेनौँ भन्ने खालको महसुस हुँदैन।
होइन, यो हुन्छ। तपाईँले स्वाभाविक यो हामीलाई पनि के ग्लानी हुन्छ भने हामी काङ्ग्रेसभित्रको थिङ्क ट्याङ्कको रूपमा गएका छौँ, हामीले काङ्ग्रेसलाई केही शिक्षा दीक्षा दिनुपर्ने हाम्रो काम थियो, तर हामीले सकेनौँ भन्ने हामीलाई लाग्छ, नलाग्ने होइन। तर के परिवेश भयो भने अहिलेको पार्टीभित्र, सबैको पार्टीभित्र तपाईँ हेर्नुहोस्, काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, सबै पार्टीभित्र कार्यकर्ता खागेर आउने होइन, पार्टीभित्र कार्यकर्तालाई नेताले च्यापेर तान्ने हो कि होइन?
अथवा थिङ्क ट्याङ्कहरूलाई ढोका लगाइदिने।
सम्मान गर्छन्, आदर गर्छन्, ठिक छ, तपाईँहरूको ठाउँमा तपाईँहरूले भने ठिक हो भन्छन्, काम चाहिँ आफ्नै गर्छन्, कोही भन्नु भएन। त्यस कारण के हो भने अलिकति परिवर्तनको लागि चाहिँ अहिलेको अवस्था जुन किसिमले आछ त्यसलाई आत्मसात सबै पार्टीले गर्नुपर्छ होइन। यो हिजोको ढगाबाट कुनै पनि पार्टी चल्न सक्दैन, न डेमोक्रेटिक पार्टी भने काङ्ग्रेस चल्न सक्छ र अन्य पार्टी चल्न सक्छ।
चल्न सक्छ न कम्युनिस्ट।
अन्य पार्टीको कुरो त मैले भन्न नि मिलेन, मैले जुन जानेको त्यसमा त भन्न मिल्यो।
ओहो
यही अहिलेको एजिटी पोजिसनमा किन हुन सकेन भने तपाईँले अघि मलाई भन्नुभयो नेवी सङ्घ, पहिला पहिला हामी नेवी सङ्घ हुन्थ्यौँ, नेवी सङ्घबाट माथि बढ्थ्यौँ, अहिलेका सबै नेताहरू नेवी सङ्घ क्याडर हुन्।
हो
अब अहिले नेवी सङ्घ भने अहिले कहिलेकाहीँ चित्त दुख्छ, पार्टी सभापतिको घरमा त्यो हुँदाखेरि हाम्रो 700 हो 800 केन्द्रीय सदस्य थियो कि तरुण दल 14-15 सदस्य यी साथीहरू कहाँ थियो होला भन्दाखेरि जब युनाइट हुन नसक्ने शक्ति के हिसाब किताबले भने हामी प्रजातान्त्रिक विचार समाज त जेनजीको आन्दोलनको 3 दिनदेखि हामी छलफल गरिरहेका छौँ।
हो कहाँ छ त? शक्ति।
यो आन्दोलन कहाँबाट सञ्चालित हो, यो आन्दोलन के हो, यसको उद्देश्य के हो, यसको पछाडि को शक्ति लागेको छ, स्वयं जेनजी भाइहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर गाडीमा चढेर त्यो के रक्षा बम भन्ने बहिनीले भनेको छ, त्यो मोटर ब्यागमा ढुइँ ढुइँ गयो को गयो, टिओबी लेख्ने को हो, यी सबै त यो त तपाईँहरू जस्तो मिडिया साथीलाई म के भन्छु भने रिस्क होला तपाईँहरूलाई।
ओहो ओहो
म त डाक्टरी पेसाको मान्छे, राजनीतिक हिसाब किताबले कहीँ लाग्यो होला, तपाईँहरू त पत्रकार, तपाईँहरूले त पत्ता लगाउनु पर्यो यो के हो, यो टिओबी भन्ने कहाँबाट आयो, यो कसले सञ्चालन गरेछ भन्ने कुरो चाहिँ हामी सबैले क्लियरली जान्नुपर्छ र हामीले भन्दा पनि जेनजी भाइहरूले जान्नुपर्छ। उहाँलाई ओभरटेक कसले गर्यो, यो अवस्था कसले सिर्जना गर्यो, उहाँलाई जुन किसिमले सम्मान गर्नुपर्ने त्यो सम्मान नगर्ने परिस्थिति कहाँबाट आयो भन्ने कुरो चाहिँ उहाँले बुझ्नुपर्छ।
हो। त्यसो भए यो तरल जुन राजनीतिक परिस्थिति छ नि, अझै पनि तरल देखिरहेको छ नि, यसलाई सरल कसरी बनाउने त अबको स्थितिमा?
छ म चाहिँ देख्छु। हेर्नुहोस्, म चाहिँ के भन्छु भने कहिलेकाहीँ अहिले चाहिँ मैले के देखाएको छु भने इन्ग्रिडियन्ट अफ नेक्स्ट कन्फ्लिक्ट भन्छ नि, नयाँ आन्दोलनको लागि परिवेश फेरि निर्माण भइरहेको देख्छु।
निर्माण हुँदै गरेको।
किनभने एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ। अहिलेको अवस्था चाहिँ मसँग सोध्ने भयो भने सबभन्दा पहिला राष्ट्र, राष्ट्रियता, राष्ट्रिय सार्वभौम, राष्ट्रिय अखण्डता हो नि। यो तिनवटा चिज जोगाउन सबै डेमोक्रेटिक शक्तिहरू बोर्डर डेमोक्रेटिक एलायन्सको रूपमा अगाडि बढेर देशको रक्षा गर्नुपर्छ। देशको रक्षा भइसकेपछि मात्रै विचार, सिद्धान्त, पार्टीहरू ग्रुम हुन सक्छ। देशै छैन भने, राष्ट्रियता छैन भने यहाँ कहाँबाट सङ्गठन खोल्ने, कहाँबाट विचार अभिव्यक्त गर्ने? त्यसकारण अहिलेको आवश्यकता यही परिवेश अगाडि गयो भने भयावह अवस्था सिर्जना हुन सक्छ होला, नहोस्। त्यसको लागि सबै एक ठाउँमा उपस्थित नेसनलिस्ट अथवा डेमोक्रेटिक एटिच्युड भएका सबै सङ्घ सङ्गठनहरू एक ठाउँमा बसेर सबभन्दा पहिला त्यो 24 गते जस्तो भयो त्यसको लागि चाहिँ सशक्त रूपले उभिन सक्नुपर्छ।
आजको दिनमा निर्वाचनको आवश्यकतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, निर्वाचन चाहिँ संविधानको मूलभूत, वास्तवमा भने संविधान म चाहिँ डाक्टरी भाषा भन्दाखेरि कमामा छ है। हामीले हाइड्रोकर्टिसन दिन्छौँ, अलिअलि बाँचिरहेको छ, सास छ, चेतना छैन।
सास छ, चेतना छैन।
त्यसकारण यो संविधानलाई कन्टिन्युटी लिएर जाने के हो भन्दाखेरि यही संविधान अनुरूप निर्वाचन हो। त्यसकारण निर्वाचन अपरिहार्य र आवश्यक छ। यदि निर्वाचनपछि 21 गते हुन सकेन भने त्यो दुर्भाग्य हुनसक्छ देशको लागि, र एउटा यस्तो तत्त्वले देशमा खेल्न सक्छ। 62 63 आन्दोलनपछि 72 सालमा प्राप्त संविधानलाई निस्तेज गर्ने शक्तिहरू अगाडि बढ्न सक्छन् संविधान नभएपछि त। त्यसकारण
यसलाई अलिक प्रश्न पार्दिनँ, अलिक मूर्त भाषा बोल्दिनँ। विदेशी शक्ति, स्वदेशी शक्ति, संविधान नमान्ने शक्ति, राजतन्त्रवादी को हुन् ती सक्रिय हुने 21मा निर्वाचन भएन भने?
सबै प्रकारका अहिले जसरी तपाईँलाई म सोध्छु, अस्ति 24 गते को को आयो, ती सबै आउँछ।
हो, सबै
24 गतेको आन्दोलनमा मैले तपाईँलाई अहिले मलाई प्रश्न बोल्नुभयो भने भन्नु, म के तपाईँलाई अनुरोध गर्छु भने 24 गतेको आन्दोलन अगाडि 23 गते काङ्ग्रेसभित्र शेरबहादुर देउवाको पार्टी सभापतिको विरोधी मान्छेहरू पनि उपस्थित थिए, केपी ओलीको विरोधी पनि सबै उपस्थित थिए, राप्रपा रासोपा सबै त्यो 23 गते चाहिँ आफ्नो आफ्नो नेतालाई देखाइदिउँ देखाइदिउँ भनेर आए।
सडकमा
तर सडकमा त्यो अवस्था सिर्जना भइसकेपछि बल्ल झस्याक्क भयो, ए हामीले त गल्ती गरेछौँ। मैले केपी ओलीलाई देखाएँ त यो त हामीभन्दा धेरै टाढा गयो। केपी ओलीलाई थर्काउनु मात्रै खोजे तर भाग्नु ठाउँ फुत्क्यो भन्दाखेरि त्यो अवस्था, त्यो स्थिति सिर्जना हुनसक्छ।
हातबाट फुत्क्यो,
त्यसमा स्वाभाविक रूपले तपाईँको देशी विदेशी शक्तिहरू पनि यसो ढोकामा च्याइरहेको हुनसक्छ, घरभित्र मौका खोजेर घरभित्र कतै कन्फ्लिक्ट भयो भने फुत्त पस्न सक्छ, एउटा सुनको चाँदीको केही ल्याइ हिँड्न सक्छ।
मौका खोजेर निर्वाचन हुन्छ जस्तो लाग्छ तपाईँलाई? सम्भव छ आजको दिनमा?
अब म एउटा डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले निर्वाचन हुनुपर्छ र भोलिको आवश्यकता हो। निर्वाचन भएन भने देश नकारात्मक दिशामा उन्मुख हुन्छ, त्यसकारण निर्वाचन हुनुपर्छ।
तर ठुला दलहरू त संसद पुनर्स्थापनाको बहसलाई पनि समानान्तर रूपमा अघि बढाइरहेछन्।
उहाँले गल्ती गरिरहनु भएको छ। यदि निर्वाचन होइन संसद पुनर्स्थापना गर्ने भन्ने कुरो हो भने आएको 24 गते आउन सक्छ।
जेनजीले बरु स्वीकारेका छन्, पार्टीहरू बनाउँदैछन्, जेनजीका नामका पार्टी बन्दैछन्, जेनजीकै नेतृत्व नभए पनि होइन। पुराना दलहरू चाहिँ अब जेनजीलाई पेल्न सकिन्छ 24को विध्वंस देखाएर भन्ने खालको एटिट्युडमा देखिन्छन्। के भइरहेको त त्यसो भने त यसले त सङ्कट, पुराना दलका कारण सङ्कट आउँदैछ अब।
म एउटा कुरो भनौँ तपाईँलाई, तपाईँले मलाई सोध्नुभयो, अहिलेको सरकारमा सुशीला कार्की र एक दुईजना बाहेकका चरित्रहरू सबै छर्लङ्ग आकाश जस्तै खुला छ। उहाँहरूबाट निर्वाचन गर्ने, निर्वाचन हुने, निर्वाचनबाट देशलाई निकासा दिने भन्ने उहाँको सोच छैन। यो देशमा मलाई लाग्छ सुशीला कार्की प्लस एक दुईजना अरू साथीहरूलाई निर्वाचन चाहिएको छ, अरू साथीहरूलाई 6 महिने मन्त्री, भूतपूर्व मन्त्री भन्ने लेख्नु छ हो। त्यसकारण हामीले बाहिरबाट बसेका डेमोक्रेटिक इन्स्टिट्युसनमा काम गर्ने अथवा डेमो पार्टीहरूले यसलाई अनिवार्य रूपले निर्वाचनको परिवेश सिर्जना गरेर जित्नु र हार्नुसँग सम्बन्ध छैन। निर्वाचनमा जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ, तर डेमोक्रेसी एक्सर्साइज हुन्छ र संविधान अनवरत रूपले जान्छ भन्ने मलाई लाग्छ।
त्यो त डेमोक्रेटिक अभ्यास त हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, thank you, तपाईँले बोलाइदिनु भयो। म त वास्तवमा अनि आज यही प्रजातन्त्र विचार समाजको इन्टरेक्सन कार्यक्रममा छलफल गर्दै थिएँ, तपाईँहरूले बोलाइदिनु भयो, आएँ, धन्यवाद। अब।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।